नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज पनि हामीले तपाईहरूको माझ एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौं। श्रीमती पहिला गएपछि त्रिशुली नदीमा हाम फालेका एक युवालाई सशस्त्रले बचाएको छ। चितवन देवघाटको झोलुङ्गे पुलबाट त्रिशुली नदीमा हाम फालेका एक युवालाई सशस्त्र प्रहरीले जीवितै उद्धार गरेको छ। नवलपरासी घर बताउने चितवन भरतपुर बस्दै आएका 24 वर्षीय धीरज राउत पुलबाट हाम फालेका हुन्। श्रीमती पहिला गएपछि एक महिनादेखि मानसिक रूपमा निकै तनावमा परेको र बाँच्न मन नलागेपछि आत्महत्या गर्ने उद्देश्यबाट पुलबाट हाम फालेको आफूहरूलाई बताएको विपद व्यवस्थापन गण कुरिन्टारका सशस्त्र प्रहरी सहायक निरीक्षक प्रहलाद सेलवालले बताए। देवघाट क्षेत्र विकास समितिले त्यहाँको जल तथा थल सुरक्षाको लागि पत्र नै काटेर विपद व्यवस्थापन गण कुरिन्टार र सीमा सुरक्षा बल आप्टाडीलाई सुरक्षा टोली खटाउन आग्रह गरेको थियो। सोही बमोजिम त्यहाँको जल तथा थल सुरक्षाको लागि 20 जनाको हाराहारीमा सशस्त्र प्रहरी खटिएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। यो समाचार हामीले न्युज 24 टिभी नेपालबाट साभार गरेका हौं।